नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। 7 स्टार 4K television र युट्युब च्यानल टिभी सन्डेमा प्रत्येक हप्ता आइतबार प्रसार हुने यो विवेचना कार्यक्रम यो आफैमा एउटा गरिमामय कार्यक्रम हो। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई आमन्त्रण गरेर उहाँहरूसँग हामी साक्षात्कार हुन्छौँ, उहाँहरूको विधालाई हामी विवेचना गर्छौँ। आज यसै क्रममा हामीले एकजना यस्तो प्रतिष्ठित व्यक्तिलाई बोलाएका छौँ जो नेपाली खेलकुद जगतका एउटा स्टार हुनुहुन्छ। तपाईँले सोच्नुभएको होला अहिले विश्व नै फुटबलमय भएको छ। फुटबल खेलाडी होइन, क्रिकेट खेलाडी होइन, अवश्य होइन। उहाँ हुनुहुन्छ नमराज भण्डारीजी, जो नेपालमा फस्टाउँदै आएको अहिले रेस्लिङ गेम हामीले एकदमै वाच गर्छौँ। त्यस गेमका एउटा स्टार हुनुहुन्छ नमजी। उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा बोलाएर विवेचना गर्दैछौँ र उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत गर्छु हाम्रो कार्यक्रम विवेचनामा नमराजलाई।
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म त अब बच्चादेखि नै खेलकुदमै त हो, खेलकुदमै छु।
खेलकुदमै हुनुहुन्छ। त्यसो भए हामी बाल्यकालबाट जाउँ न त। बाल्यकाल कस्तो बित्यो तपाईँको?
बाल्यकाल मेरो कसरी बित्यो भन्दा पनि म 2 वर्ष हुँदाखेरि मेरो मुवा खस्नुभयो। अनि अब त्यस्तै हो पारिवारिक कुरामा अब मुवा खसेपछि अब विभिन्न खालको समस्याहरू अब त आइ नै हाल्छ,
एउटा आमालाई गुमाउनुको भिन्दै पीडा त्यो।
त्यो त भइ नै हाल्छ। अब त्यही पनि अब बाल्यकाल चाहिँ अलिकता भनौँ न अब जाने नजाने अन्जाने अलिकति दर्दनाक हिसाबमै गयो।
कहाँ जन्मिनु भयो?
म बुढानीलकण्ठमा हो, काठमाडौँ।
ए, काठमाडौँमै जन्मिनु, बुढानीलकण्ठमा। अध्ययन कहाँसम्म पुऱ्याउनु भयो?
मैले खेलकुदमा बढी मलाई इन्ट्रेस्ट भएको भएर, ध्यान भएको भएर मैले चाहिँ त्यति पढ्न सकिनँ।
ध्यान बढी रुचि भएको कारणले गर्दा
म
भनेपछि एउटा प्यारेलल तरिकाले अध्ययनलाई र खेलकुदलाई लान सक्नु भएन भनेपछि झुकावपूर्ण रूपमा खेलकुदमा गयो।
खेलकुदमै लाग्या भए पनि जति खेलकुद खेलेँ यदि पढाइमा लाग्या भए म पिएचडी गर्थेँ होला।
पिएचडी गर्नु तर यति पपुलर त हुनुहुन्थेन होला होइन?
हुन्न थिएँ, पढेको मान्छे त धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ पढेको मान्छेहरू
अब खेलकुदमा चाहिँ मैले तेस्रोचोटि पिएचडी गरेँ भन्ने जस्तो लाग्छ मलाई, किनभने गरिसके जस्तो लाग्छ।
लाग्छ। तेस्रो पटक पिएचडी गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ खेलकुद जगतमा। एकदम खुसीको कुरा यो चाहिँ।
किनभने तपाईँको त्यो सबै खेलहरू खेलेँ क्या मैले।
दर्शक पनि एउटा हजुरलाई के थाहा छ, थाहा छैन होला, मैले हाम्रो चाहिँ आजको पाहुना चाहिँ रेस्लर मात्र होइन, उहाँ चाहिँ नेपाल थाई बक्सिङ एसोसिएसनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा एकदमै उहाँ एउटा मात्र गेममा उहाँको पाइला चलेको छैन, हरेक गेममा उहाँको पाइला चलेको छ। संस्थापक अध्यक्ष प्रेरणा कसरी बन्यो? यो थाई बक्सिङलाई नेपालमा कसरी भित्राउनु भयो हजुरले?
मैले सबैभन्दा पहिला त केकुसिन कराते खेलेँ, हजुर।
केकुसिन कराते हजुर।
त्यसपछिबाट सिन्जिनकाई कराते खेलेँ, त्यसपछिबाट क्वान मुकान खेलेँ, त्यसपछिबाट केन्सिन कान कराते खेलेँ, त्यसपछि बक्सिङ खेलेँ, होइन, उसु खेलेँ,
ए भनेपछि त धेरै नै गर्नुभएको रहेछ। त्यसपछि बक्सिङमा आउनुभयो, बक्सिङपछि उसुमा आउनुभयो।
त्यसपछि वादुरियो खेलेँ। विभिन्न मार्सल आर्ट खेल्दै जाँदाखेरि नेपालमा चाहिँ मोइथाई थिएन, थाई बक्सिङ थिएन, जुन चाहिँ थाइल्यान्डको प्रडक्ट थियो।
यो थाई बक्सिङ थियो, थाइल्यान्डको एकदम
अनि म टेलिभिजन अनि यता कता साथीभाइले कुरा गरेको, आफूभन्दा ठुलाले कुरा गरेको सुन्थेँ, अनि मलाई एकदम रहर लाग्थ्यो।
रहर लाग्थ्यो कुराहरू।
म चाहिँ मार्सल आर्ट पनि अलिकति रिक्स होस्, जे कुरा पनि रिक्स लिन चाहने मान्छे, किनभने त्यो रिक्सको फल चाहिँ यदि प्राप्त भयो भने त्यो चाहिँ सदाबहार शानदार हुन्छ क्या, होइन?
शानदार हुन्छ। हो हो हो, त्यसको परिणाम एकदम सुनौलो हुन्छ एकदम।
अनि त्यो परिणाम मिठो हुन्छ, सजिलो कुरा त जसले पनि गरिहाल्छ नि, होइन? अनि म थाइल्यान्ड गएँ। थाइल्यान्ड गएर 2 महिना चाहिँ त्यहाँ बसेर थाई बक्सिङ ट्रेनिङ गरेँ।
पुरै ट्रेनिङ गर्नुभयो त्यसो भए। कति सालतिरको कुरा थियो?
मलाई त्यहाँ धेरै यो 2007 इङ्ग्लिस डेट
2007मा। अनि त्यति बेला चाहिँ थाई बक्सिङ नेपालमा भित्रिसकेको थिएन त?
थिएन, केही खेलाडीहरूलाई जानकारी थियो होला, थिएन थिएन थिएन।
जानकारी थियो तर संस्थागत भएको थिएन।
अनि म त्यहाँ 2 महिना बसेर ट्रेनिङ गर्दाखेरि चाहिँ मलाई यति गाह्रो भयो कि त्यो विभिन्न खालको ट्रेनिङहरू गराइँदो रहेछ। अनि मलाई गाह्रो भइसकेपछि म 2 महिना बस्न नसकेर म 1.5 महिनामा भागेँ, हिँडेँ त्यहाँबाट,
त्यति गाह्रो।
गाह्रो। अनि मैले यसो सोचेँ, अब यस
तपाईँ व्यक्तिगत तर्फबाट थाइल्यान्ड त्यो गेम सिक्न पुग्नु भएको थियो अथवा राज्यको तर्फबाट त होइन?
व्यक्तिगत यहाँ राज्यले त के गर्छ र भने, राज्यले के गरेको छ र होइन, राज्यले केही गरेन भनेर दुःख मनाइसो पनि छैन मलाई, होइन, किन गर्दै गर्दैन कन्फर्म थाहा छ।
राज्यको विषय अहिले विषय गफ गरौँ होइन। दुःख मान्नु भएन, त्यो कन्फर्म छ।
अनि कन्फर्म थाहा भएको कुरालाई किन त्यो कोट्याइरहने, किन कोट्याइरहने हो।
कुराहरूले किन कोट्याइरहने बेकार होइन।
अनि त्यसपछिबाट मैले थाइल्यान्डबाट सिकिसकेपछि थाइल्यान्डमा पनि सोचेको थिएँ, मलाई एक रात बहुत दुःख लाग्यो।
हजुर।
त्यो कम्ब्याट ट्रेनिङ जस्तो हुँदो रहेछ, सिरानी पनि नदिने, यस्तो सिमेन्टमा सुताइदिने, जङ्गलमा ट्रेनिङ, अनि खाना चाहिँ फेरि जस्तो खाए पनि 84 व्यञ्जनै खाना पाउने त्यस्तो खालको थियो।
ए बाफ्रे। तर फिजिकली चाहिँ एकदम गाह्रो, स्ट्रङ।
एकदम स्ट्रङ, एकदम स्ट्रङ। अनि त्यसपछिबाट मलाई त्यो दिन राति 12 बजे चाहिँ जुरुक्क उठेँ निन्द्रा नलाएर, अनि मेरो आँखा तर्र आँसु झऱ्यो कि यो यस्तो दुःख मलाई किन गर्नु पर्यो, होइन?
किन गर्नु पर्यो? नेपालमै म धेरै गेम खेलिसकेको थिएँ।
अनि होइन, मान्छे सुख खोजी खोजी हिँड्छ, मलाई किन यस्तो दुःख गर्नु पर्यो होला। ठिक छ, दुःख नपाउनु मैले पाइहालेँ। अब यही मोइथाईलाई चाहिँ नेपालमा लगेर चाहिँ नेपाली समाजमा चाहिँ इन्ट्रोड्युस गराउँछु,
इन्ट्रोड्युस गराउँछु, एउटा पहिचान यो बनाउँछु, शिक्षा दिन्छु।
यो शिक्षा म सबैलाई बाँड्छु भनेर नेपाल आएँ। अनि त्यसपछिबाट
त्यो अपुरो त भएन, त्यो 2 महिनाको लागि जानुभएको थियो, 1.5 महिनामा फर्किनु भयो।
होइन, यस्तो छ हजुरको, हरेक मार्सल आर्टको जरा एउटै हो, त्यो खेल्ने विधा मात्रै फरक हो।
विधा तरिका मात्रै भिन्दै भयो।
आखिर हरेक मार्सल आर्टमा किक हानिहाल्छ, पन्च हानिहाल्छ, एउटा मेन्टल्ली स्ट्रङ चाहिँ प्रिपेयर चाहिँ के गर्ने भन्दाखेरि मैले यसरी खेल्नुपर्छ भन्ने मात्रै मेन्टल्ली बनाउने हो।
पञ्च हानिहाल्छ। स्ट्रङ मेन्टली प्रिपेयर हुनु पर्यो त्यो चाहिँ।
अनि म धेरै मार्सल आर्ट खेलेर गएको थिएँ, त्यही भएर मलाई सजिलो भयो। तर यसको मतलब यो होइन 2 महिना खेल्ने बित्तिकै म सर्वस्व जाने मैले मैथाईको भन्ने होइन, म आउने जाने क्रम भइराख्यो।
त्यो पनि थिएन, त्यो पनि थिएन। ए बिचमा फेरि जाने
त्यसबाट 2010मा गएँ, त्यसबाट 2015मा गएँ, 2017मा गएँ।
भने सिक्दै फेरि आउनुभयो, सिक्दै। हजुर,
मेरो यात्रा चाहिँ थाइल्यान्डमा जाने, नेपाल फर्किने, थाइल्यान्डमा जाने, नेपालमा फर्किने, शिक्षा लिन जाने, ल्याएर यहाँ बाँड्ने, त्यो क्रम चाहिँ जारी रह्यो नि त मेरो, छोड्दिनँ नि त मैले।
त्यो क्रम जारी रह्यो, त्यसलाई चाहिँ छोड्नु भयो, निरन्तर गर्नुभयो। Good good.
अनि अब अहिले पनि त म शिक्षा कहिले पनि लिएर पनि सकिन्न, दिएर पनि सकिन्न, होइन।
सकिँदैन त्यो चाहिँ, यो गेमको त अति नै छ।
अब कोही मान्छे म त अन्तिम चुचुरोमा छु भन्छ, मलाई उसको कुरा सुनेर अचम्म लाग्छ क्या, होइन। सिकेर सकिँदैन नि, होइन।
सिकेर पढेर अध्ययन गरेर कहाँ सकिन्छ, सकिँदैन, सकिँदैन।
अनि त्यसपछिबाट नेपालमा चाहिँ मैले यसरी चाहिँ नेपाली समाजमा चाहिँ नेपाली समाजलाई परिचय गराएको, इन्ट्रोड्युस गराएको। अब आज नेपालमा मैथाईमय छ, मैथाईमय भएर चलिराखेको छ, होइन। अब जताततै खेलकुदको विकास भएको छ, मैथाईको पनि केही योगदान छ राज्यलाई।
अहिले यो सीमित काठमाडौँमा मात्रै छ कि
यो काठमाडौँको अब पहिला मैले उ गर्दा चाहिँ 74 के 74 जिल्ला 75 के भन्थेँ नि, त्यो सबै अल नेपाल छ,
अल नेपाल सातवटै प्रदेशमा? सातवटै प्रदेशमा यो राज्यसँग जो
अल नेपाल छ। हो र म कति ठाउँमा हजुरको इन्भल्भ नहोला, तर मैथाई मेरै साथीहरूको, मेरै चेलाहरूको उहाँहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ सबै ठाउँमा।
चेलाहरूको गरिरहनु भएको छ। जे सन्तुष्ट हुनुहुन्छ, मैले चाहिँ यो विधालाई मैले नेपालमा इन्ट्रोड्युस गराएँ, सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। म सन्तुष्ट व्यक्तिगत स्वार्थमा छैन, राज्यको स्वार्थमा छु।
त्यो कदापि हुनु हुँदैन, राज्यको स्वार्थमा हुनुहुन्छ, विकासको लागि।
खेलकुदको विकासमा थोरै भयो भने मैले टेवा पुर्याउन पाएको छु, योगदान दिन पाएको छु, त्यहाँनिर खुसी हो म।
तर राज्यले त खालि अब होइन, अहिले त अब यो क्रिकेटको एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा एक किसिमको झन्डा गाडिसकेका छन्, राम्रो हो नि त्यो त, होइन?
हजुर, ठिक छ, एकदम राम्रो।
राम्रो। त्यो ओझेलमा परेको हो कि यो चाहिँ थाहै
यस्तो छ, अब हरेक खेलकुदहरू छन् होइन, धेरै छन् खेलकुद होइन।
धेरै छन् नि खेलकुद विधा छन्, धेरै विधा छन्
एउटा त हिजोको जुन संस्कार संस्कृति थियो राज्यको, जुन दलीय सिन्डिकेट प्रणाली थियो, त्यो
राज्यको। त त्यो राखेमा त्यो खेलकुद परिषदमा जहिले पनि राजनीतिक भागबन्डा पर्ने, टिका लगाएर जाने, त्यहाँ कहिले मलाई लाग्छ सही व्यक्ति ठ्याक्कै परेको जस्तो त लाग्दैन।
थिएन हिजो त्यो थिएन।
हिजो
अब आउँदो दिनहरूमा चाहिँ के हुन्छ कि हेर्न बाँकी छ, हेर्न बाँकी छ।
अब नयाँ सरकार बनिरहेको छ, केही हुन्छ कि भने आशावादी त रहन पऱ्यो, कस्तो गर्छ भन्ने कुरा।
अब हेर्दै जाउँ होइन। अब जुनै जोगी आयो नि कानै चिरिया भन्ने अवस्थामा 2083 सालमासम्म हामी नेपाली जनताले भोग्यौँ।
कानै चिरेको भनिन्छ।
अब आजको परिवर्तन भनेको छुट्टै परिवर्तन हो होइन, व्यवहारदेखि लिएर मानिसदेखि लिएर सोचाइदेखि लिएर सबै कुराको छुट्टै परिचय हो। अब त्यसले कस्तो नीति बनाउँदै लान्छ देशमा हरेक क्षेत्रमा, त्यो हामीले हेर्नै पर्ने हुन्छ, हेर्नै पर्छ।
हेर्नै पर्छ, हेर्ने अब किनभने 100 दिन पनि पुगेको छैन नयाँ सरकार बनेको, अनि त्यो 100 दिनको प्रतीक्षा त कम्तीमा पनि फल त हेर्नुपर्छ नि।
पुगेको छैन। हो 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 हो।
अब राज्यको कमी कमजोरीहरू अब हामीले हिजोका दिनलाई कटाउनुभन्दा अबको भविष्यलाई नै शिक्षा लियौँ।
हिजोका दिनले चाहिँ हामीले शिक्षा लिने हो।
हामीले मात्र लिने हो कि अब यो नयाँ सरकारले पनि शिक्षा त पाएको होला।
अब हिजोको जुन गतिविधि छ 40-42 वर्ष दलीय गतिविधि, व्यक्तिगत स्वार्थ तल्लीन भागभन्डा, अनि जनतालाई बेवकुफ बनाएर 2-3 जना मात्रै बाँडीचुँडी खाने, आसेपासे आफ्नो झोला बोकेर हिँड्ने।
दलीय गतिविधि भागबन्डा, बाँडीचुँडी खाने, आसेपासे बनाइराख्ने, झोलेहरूलाई पालिने,
नेपाली जनतामा 3 दलीय 4 दलीयका नेता र तीसँग जोडिएका केही कार्यकर्ताहरू मात्र खुसी भए नेपाल राम्रो, नेपाल is खुसी भन्ने बुझाइरहेछन् उनीहरूले।
खुसी भए। नेपाल राम्रो खुसी छ।
उनीहरूको चुलोमा चाहिँ दैनिक छाकमा 10,000देखि 25,000सम्म खान्छन् यिनीहरूले। तर यहाँ एक मुठा साग किनेर खान नसक्ने गरिबी, हप्ताको एकचोटि राम्रो मिठो लगाएर खाउँ, कतै घुम्न जाउँ भन्न नसक्ने अवस्थामा पुर्याएको त यही पुरानो दलहरूले हो नि, होइन?
खेलाडीले जन गरिबीहरू पुरानो दलहरूले हामीले बाहिरबाट सुन्न पनि आउँथ्यो कि अब साथीभाइहरूमा कुरा पनि हुन्थ्यो।
हो।
हामी अब यो खेलकुदसँग सम्बन्धित धेरै साथीभाइसँग सङ्गत गरियो, अनि के गर्नु अब यो राज्यले हामीलाई केही पनि सपोर्टिङ गर्दैन। अब ट्रेनिङमा गयो एउटा चना र अन्डा खाएर चाहिँ हामीले ट्रेनिङ गर्नुपर्ने हुन्छ, त्यही पनि हामीले चाहिँ स्ट्रङ साथ हामी चाहिँ एकदमै तल्लीन भएर लागिरहेका छौँ होइन। हरेक फिल्डको जस्तो फुटबल खेलाडी साथीहरूले त्यो कुरा गर्नुहुन्थ्यो कि त्यो एउटा विडम्बना हो त्यो चाहिँ
यस्तो छ, कति खेलाडीहरू चाहिँ मैले सङ्गत गरेको छु, हिँड्या हुन्छु, मेरो स्टुडेन्टहरू पनि अब धेरै छ होइन, सहकर्मी साथीहरू पनि धेरै हुनुहुन्छ खेलाडीहरू होइन।
अवश्य धेरै छन् होइन।
उहाँहरू चाहिँ थोरै केही गर्ने बित्तिकै धेरै ठुलो महत्त्वाकाङ्क्षी बनेको देख्छु क्या होइन। आफूले गर्नुपर्ने कर्तव्य चाहिँ के के हो भनेर त्यसलाई चाहिँ डिभाइड नगर्ने, मेरा गल्तीहरू के के थिए त्यसलाई कसरी सुधार्ने होला भनेर त्यता चाहिँ केन्द्रित नहुने होइन।
के के हो थिए भन्ने कुरा नकेलाउने नहुने
तर होइन, म त खेलाडी भइसकेँ, अब मलाई त राज्यले त मैले जे जे सोच्यो त्यो त पुरा गरिदिनु पर्यो भन्ने महत्त्वाकाङ्क्षी, सबै इच्छा आकाङ्क्षा चाहिँ यही खेलकुदबाटै पुरा हुन्छ भनेर यस्तो विचार सोच राख्ने मान्छे पनि छन् होइन।
पुरा गरिदिनुपर्छ, पुरा होस् भने त्यो सोच राख्ने त्यो पनि छन् अवश्य।
तर म राज्यलाई कहिले पनि दोष दिँदिनँ होइन,
स्वाभाविक छैन त्यो राज्यलाई दोष दिनु।
किनभने केही कुरा चाहिँ चासो नदिएको अनि हरेक ठाउँमा राम्रो नीति नबनेर लथालिङ्ग चाहिँ भएकै हो, ग्यारेन्टीका साथ भन्छु होइन, होइन भएकै हो। तर यति धेरै पनि खेलाडीहरू महत्त्वाकाङ्क्षी बन्नुहुन्न कि मलाई फलानुले केही गर्दैन, ढिस्कानुले केही गर्दैन, सरकारले केही गर्दैन भनेर यो कुराहरू गर्नु भनेको आफूले केही गर्न नसकेर अरूलाई दोष थुपारे यति हो।
केही गर्दैन, नसकेपछि अर्कालाई दोष थोपारेको त्यो देखिन्छ।
यसरी बुझ्यो भने सहज हुन्छ हामीलाई।
अब कुनै पनि खेलले, कुनै पनि खेलाडीले एउटा राज्यलाई दिनुपर्ने कुराहरू ती आफ्नो पाटोमा रहे र स्वयं खेलाडीले आफ्नो अनुशासनभित्र रहेर त्यो के कल्चर सिकाउँछ
हो,
भन्ने पनि महत्त्व रहन्छ नि।
एकदम। खेलाडीमा सबैभन्दा अग्रज कुरा र सुपर्ब कुरा भनेको अनुशासन।
अनुशासन
त्यसले नै खेलाडीलाई खेलाडी बनाउँछ र राष्ट्रको उच्च स्थानमा राष्ट्रलाई राख्नलाई सफल हुन्छ।
सफल हुन्छ
यदि उसँग अनुशासन छैन होइन भनेदेखि ऊ सफल हुन सक्दैन।
छैन
त्यस्तै मान्छेले हो मलाई राज्यले केही गरेन, फलानुसँग सङ्गत गरेको थिएँ म बिग्रिएँ होइन, फलानुले मलाई लुट्यो, यो त्यो भन्ने र विभिन्न खाले कुराहरू अरूलाई
बिग्रे यस्तो भयो उस्तो भयो। थाई बक्सिङ, त्यो थाई बक्सिङभित्र रहेको त्यो अनुशासन छ नि, त्यो अनुशासनले सामाजिक क्षेत्रमा कसरी के प्रभाव पार्छ त्यो थाई बक्सिङको अनुशासनले?
यस्तो छ। यो थाई बक्सिङ
यो अब किनभने त्यो थाइल्यान्डमा चाहिँ जन्मिएको त्यो खेल हो त्यो, त्यसको संस्कृतिसँग पनि एउटा खेलसँग एउटा संस्कृति जोडिएको हुन्छ, कला जोडिएको हुन्छ, त्यहाँ वेशभूषा, भाषा सबै कुराहरू जोडिएको हुन्छ भने थाई बक्सिङले भन्नु त थाइल्यान्ड र नेपालको बिचको एउटा किसिमको एउटा सम्बन्ध, सांस्कृतिक सम्बन्ध कति चाहिँ अझ अझ दरिलो बनाउँछ, के के सिकाउँछ त्यसले?
हो, हो। यो थाई बक्सिङले पहिला सुरु त व्यक्तिलाई मजबुत बनाउँछ, आत्मरक्षाको लागि
मजबुत बनाउँछ आत्मरक्षाको लागि, शारीरिक तरिकाले, मानसिक तरिकाले के फरक?
यसले मजबुत बनाउँछ। यो मेन्टल्लीदेखि लिएर सबै कुरालाई राम्रो गर्छ, सबै राम्रो गर्छ।
मेन्टली र फिजिकली दुइटैले।
र अर्को कुरो के छ भने थाइल्यान्ड र नेपालीको धर्म संस्कृति संस्कार चाहिँ अघि पछि होला, तर त्यहाँको जनताको पब्लिकको र हामी नेपाली जनताको पब्लिकको सबै मेन्टल्ली चाहिँ एउटै पाएको छु मैले, किनभने म थाइल्यान्ड धेरै जाने आउने गरेको छु नि त होइन।
धेरै आउनु जानु गर्नु
हाम्रो देशको नागरिक कस्ता अनि थाइल्यान्डका देशका नागरिक कस्ता भनेर म त त्यहाँ बुझ्न कोसिस गर्छु नि त।
हो नि,
त्यो बुझ्दाखेरि मैले सकेको बुझ्दाखेरि मैले पाएको छु कि एउटै मेन्टालिटीको।
कल्चरले हो त्यो है, पक्कै पनि धर्म र संस्कृतिले गर्दा।
अब हाम्रो त्यो पनि उनीहरूको अर्कै तरिकाले गएको छ अनि हाम्रो अर्को तरिकाले गएको छ, तर एउटै छ। अब हजुरलाई म एउटा बिचमा कुरा राखिहालेँ, मोइथाईमा चाहिँ रिङमा फाइट लड्न जानुभन्दा अगाडि एउटा डान्स गर्नुपर्छ क्या हामीले होइन।
ए हजुर,
त्यो डान्स गर्दाखेरि पहिला सुरु भर्खर भर्खर चाहिँ मैले के गरे होला, यो कस्तो गरे होला, यसको अर्थ के होला भनेपछि मैले बुझ्न कोसिस गरेँ।
अर्थ के हो भन्ने कुरो हो।
अनि मैले थाइल्यान्डको गुरुलाई सोधेको, उसले भन्यो यो रामले बाण हानेको, हनुमान नाचेको होइन, अनि सीताले क्रिम पाउडर लाएर राम्रो बनेको भनेपछि त यो त यहीँको हो त हो, हाम्रो होइन।
नाचेको राम्रो भनेको, ओहो ओहो, हाम्रै हो नि त्यो त होइन, हाम्रै सीता होइन
तर उनीहरूको अब त्यो नाच्दाखेरि बाण हान्ने तरिका एउटा तरिकाले बनाएको होइन, अनि अब क्रिम पाउडर लाउने तरिकाले एउटा बनाएको, नाचेको एउटा तरिकाले बनाएको, यो सबै हाम्रो संस्कार कल्चर अनुसार पर्छ।
तरिका।
तर उनीहरूले चाहिँ यो छुट्टै हो भन्न मात्रै खोज्या हो, यो छुट्टै हो भन्न खोज्छ, यहाँबाट गएको देखिन्छ क्या यो।
ए उनीहरूले आफ्नै हाम्रो यो हाम्रो आफ्नै कल्चर हो भन्नु खोज्यो, तर स्पष्ट त्यो देखिन्छ, किनभने हाम्रो त बुद्ध धर्मसँग पनि जोडिएको छ नि त, हाम्रो बुद्ध फिलोसफी छ त्यहाँ जोडिएको छ।
उनीहरूको चाहिँ सबैभन्दा ठुलो चाहिँ बुद्ध धर्म
नेपालीहरूको कतिको प्रभाव छ त्यहाँ थाइल्यान्डमा?
धेरै छ। अब धेरै काम गरेर पनि बसिरहनु भएको छ, धेरै बिजनेस व्यापार पनि गरेर बसिरहनु भएको छ, अब धेरै राम्रो छ एकदम।
खेलकुदमा कस्तो छ हस्तक्षेप नेपालीहरू छन् खेलकुदमा?
अहिले 2007मा मैले नेपाली समाजमा ल्याएर मोइथाई इन्ट्रोड्युस गराएको, अहिले विभिन्न सहकर्मी साथीहरूले ट्रेनिङ गराइराख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
हजुर।
अहिले त हजुरको वर्ल्डमा अब केही समय केही वर्षपछि मोइथाई थाइल्यान्डको खतरा कि नेपालको खतरा भन्ने अवस्थामा आइपुग्छ अब।
हामीले त्यो थाई फिल्महरू हेरिरहन्छौँ नि त त्यहाँ, त्यसमा यो कला छ त्यहाँ होइन?
हो हो, सबै टोटल फाइटिङ कला त्यही नै हो।
त्यो एकजना एक्टर हुन्छ, डाइरेक्टर टोनी जा, या टोनी जाको, टोनी जा एकदमै
टोनी जा, टोनी जा मोइथाईलाई यो विश्वमा चिनाउनको लागि उहाँको पनि धेरै ठुलो सहयोग छ, धेरै के
टोनी जाको उहाँको कुन लेभलबाट आउनुभएको उहाँ चाहिँ? त्यो
उहाँ मोइथाई नै हो। अब एउटा कलाकारी क्षेत्रमा छिर्नुभयो।
उहाँ चाहिँ पछि सिनेमाभित्र छिरिसकेपछि झन् यसलाई जसरी ब्रुसलीले कुङफुलाई चाहिँ जसरी चाहिँ स्थापित गर्नुभएको थियो त्यसरी नै उहाँले गर्नुभयो चाहिँ।
हो, त्यसरी जानुभयो
भनेपछि त एउटा खेलकुद एउटा चाहिँ सिनेमाको कस्तो राम्रो चाहिँ सम्बन्ध रहेछ।
हो नि। किनभने हजुरको अब फिल्ममा कथावस्तुले मागेअनुसार फाइट धेरै फिल्ममा हुन्छ, तर त्यो फाइट चाहिँ हेर्ने दर्शकले चाहिँ अलिक खतरनाक होस् होइन, उडी उडी हानोस् होइन, यस्तो खतरा फाइट होस् कि मजा आओस् भन्ने हुन्छ नि त।
उडी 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 हानोस्,
अनि त्यस्तो फाइटिङ त फिल्ममा दिन सक्ने भनेको त मार्सल आर्टले मात्रै त हो नि होइन।
मार्सल आर्टमा दिन्छ।
नत्र भने त हजुरको टाउकोमा किक हान्दाखेरि मान्छे नदेखाउने, अनि हातमा चाहिँ जुत्ता लाएर अनि पोइन्ट लाएर अनि यो मात्र देखाएर अनि हान्नुपर्ने हुन्छ, चिटिङ गरे हुन्छ त्यहाँ।
त्यो चिटिङ गरे हामीले त्यसलाई किनभने सेफ्टी अब त्यो सुट गर्ने बेलामा फेरि लागिहाल्यो भने होइन।
हो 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 हो
नमराजलाई मेरो आँखाबाट हेर्दा मैले अहिले तपाईँ खेल चाहिँ मैले त स्पष्ट लाइभ हेरेको छैन, भिडियोहरू हेरिरहेको छु, त्यो सँगसँगै मेरो आँखाले के देख्छु भने एउटा राम्रो एक्टर पनि हो जस्तो लाग्छ।
हजुर हजुर।
हुन सक्ने तपाईँ भित्र खुबी कि
होइन, म कलाकार बन्छु, कलाकार बन्न रहर पनि भए हो।
मैले जोड्न खोजेको कुरा जस्तो टोनी जाले चाहिँ जसरी यो गेमलाई चाहिँ सिनेमाको मार्फतबाट विश्वव्यापी बनाउनु भयो, जसरी ब्रुसलीले खेललाई विश्वव्यापी बनाउनु भयो, त्यसै गरी नमराजले चाहिँ त्यो गेमबाट सिनेमाको मार्फतबाट विश्वव्यापी बनाउन जमर्को गरेको छ कि छैन अहिलेसम्म?
राइट राइट, होइन। मैले गरे हो, कोसिस गरे हो, अघि हजुरले पहिले भनिसक्नु भएको छ, यहाँ जो चाहिँ दलसँग टाँसिया छ, दलसँग दौडिया छ, कुनै पनि दलको एउटा ट्याग लगाएको छ, सक्षम नभए पनि उसैलाई त्यो कुरा प्राप्त हुन्छ, उसैले त्यो कुरा हासिल गर्छ।
ट्याग लागेको छ,
तर सक्षम मान्छे कुनै एउटा फिल्डमा दिनरात नभनिकन योगदान दिएर दौडिरहेको मान्छे, सबैलाई पोजिटिभ भनेर हेरिरहेको, सबैलाई राम्रो तरिकाले हेरिरहेको मानिसले दलमा छैन भने त्यो कुरा पाइँदैन भनेर सक्दैन।
प्राप्त गर्न सक्दैन।
त्यो मेरो ग्यारेन्टी।
जबसम्म राज्य स्पष्ट हुँदैन तबसम्म कुनै पनि क्षेत्रको राम्रो सम्मान हुँदैन। अब कुनै खेलाडी होस्, कुनै प्रतिभा, कुनै पनि प्रतिभा भएका व्यक्तित्वहरूको
हाम्रो देशमा धेरै किताब पढ्नेहरू नै छन्, मैले सङ्गत गरिसकेँ, बौद्धिक विद्वानसँग सङ्गत गरिसकेँ भन्न खोजेँ, उहाँहरूसँग उठबस गर्ने धेरै मानिसहरूसँग।
गरिसक्नु भएको छ।
म जतिको बलियो कोही छैन, मैले जतिको जाने कसैले छैन, मैले चाहेँ भने त जसलाई पनि म जे पनि गरिदिन्छु, त्यस्ता सानो सङ्गत भइसक्यो।
जे पनि गर्न सक्छु,
मसँग यति धन छ कि यदि आयु बढाउन मिल्ने हो भने यो धनले म आयु बढाउँछु भन्ने त्यस्ता धनाढ्यहरूसँग पनि सङ्गत भइसक्यो।
मिल्यो भने सङ्गत गरियो।
नेता फेता के के कस्तो होइन सँग सबैसँग सङ्गत भइसक्यो। त्यो सङ्गत सबैको सङ्गतको रिजल्ट चाहिँ ममा के निस्क्यो भन्दाखेरि म बाहेक जान्ने र म बाहेक सुन्ने कोही छैन, मैले जति बुझेको कसैले छैन भन्ने आफ्नो फिल्डमा त्यो रिजल्ट निस्क्यो क्या।
म जस्तो बुझेको कोही छैन। प्रत्येक फिल्डमा छ त्यो
प्रत्येक फिल्डमा सबैको त्यही निस्क्यो। व्यवहार बाहिरको यो जुन देखिने चेहरा छ नि, यो डुप्लिकेट नकाब हो मानिसको,
इनोसेन्ट देखिने, हेर्दाखेरि अर्कै देखिने तर भित्री अर्को
भित्रको नकाब कसैले देखाउँदैन सर, कसैले देखाउन चाहँदैन,
देखाउन चाहँदैन। त्यो भित्रीको आत्मा खोलेर तुरुन्तै सबै कुरा पस्किन नि चाहँदैन मान्छेले चाहिँ।
देखाउँदैन, उसले त्यो लुकाइरहेको हुन्छ। तर हामीले कसैको भित्री नकाब हेर्न पनि सक्दैनौँ
जबसम्म उसले आफ्नो क्रियाकलाप देखाउँदैन परिणाम पनि हामीले तुरुन्तै पाइँदैन नि त।
होइन। त्यो उसको भित्री नकाबको व्यवहार हामीले देख्ने भनेको पनि कस्तो अवस्थामा हो भन्दाखेरि कहिलेकाहीँ झुक्किएर देख्ने हो कि ऊ राइट चाहिँ बन्न खोजिरहेको हुन्छ, तर त्यहाँ
तर उसले खोलिराखेको हुन्छ आफ्नो त्यो कमजोरीहरू।
मिस्टेक भएर आएको हुन्छ, अनि हामीले नै त्यो उसको वास्तविक नकाब चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले हजुरलाई जोड्न खोजेको चाहिँ कहाँ भन्दाखेरि हिजोको दिनमा दलीय सिन्डिकेट थियो, दलसँग टाँसिएका व्यक्तिहरूको काम हुन्थ्यो, उहाँहरू मात्र सुख शान्ति भएर हिँड्नुपर्ने, नेपाली जनताहरू जेसुकै होस् मतलब थिएन होइन।
एकदम जेसुकै होस्
अब अहिले यो नयाँ सोच, नयाँ विचार होइन, नयाँ तरिकाले काम गर्ने हिसाबले जुन हिसाबले परिवर्तन भएको सत्ता छ, अब त्यो सत्ताले आजको दिनसम्म चाहिँ ठिकै गरेको छ होइन।
परिवर्तन भएको छ अहिले।
अब मलाई लाग्छ मैले अरू राजनीति धेरै बहस गर्नुभन्दा पनि हजुरसँग खेलकुदको कुरामा बहस गर्ने हो होइन।
देखिन्छ विभिन्न विधा।
तर नीति बनाउने राजनीति सबै ठाउँमा बिग्रियो भने चाहिँ देशै बर्बाद हुने अवस्थामा पुग्छ
पोइन्ट वास्तविक कुरो त्यही हो नि। पोइन्ट के हो त भन्दाखेरि राज्यले राम्रोसँग नीति निर्माण गरिदिएन र त्यो अनि त्यसलाई राम्रोसँग प्रयोगात्मक तरिकाले चाहिँ ल्याइदिएन भने त त्यो कुनै पनि क्षेत्र राम्रो बन्दै बन्दैन नि।
भने कुनै पनि बन्दैन। हिजोको अवस्था त्यो थियो, अब आजको अवस्था चाहिँ के हो भनेर आजसम्म हेर्दाखेरि चाहिँ ठिकै छ होइन। भोलिको अवस्था कस्तो बन्छ त अब तपाईँ हामी अन्तर्यामी होइन, यो त कसैले भन्नै सक्दैन।
होइन, अन्तर्यामी भन्न सकिँदैन, त्यो
यो त 1 लाखवटा किताब पढ्नेले पनि भन्न सक्दैन, सक्छ त्यो ज्योतिष हुन्छु भन्नेले पनि भन्न सक्दैन होइन।
भन्न सक्दैन 1 लाख त्यो नेभर, त्यो सक्दैन।
त्यो त अब हेर्दै जाउँ कस्तो हुन्छ।
खेलकुद क्षेत्रमा लागेर विभिन्न राष्ट्रमा, कति राष्ट्रमा जानुभयो तपाईँ चाहिँ आफ्नो आफ्नो कला प्रदर्शन गर्नको लागि?
म कला प्रदर्शन गर्न 9-10 वटा राष्ट्र गएँ, म
सार्क राष्ट्र पुरै गइसक्नु भएको छ?
गएँ, सार्क राष्ट्र गएँ, कोरिया गएँ, रसिया गएँ, त्यसपछि दुबई गएँ।
रसिया जानुभयो?
अब इन्डिया चाइना त हाम्रो छिमेकी राष्ट्र हो, हामीलाई त्यहाँ जाँदाखेरि चाहिँ अलि समस्या नहुने, अब आफ्नै परिवार आफ्नै देश जस्तो लाग्छ नि त होइन, छिमेकी राष्ट्र भएको हुनाले अब सबै ठाउँमा गएँ।
नहुने त तुरन्त आउनु जान्छ। देश जस्तो लाग्छ हो नि, नजिकै छिमेकी राष्ट्र होइन, पल्लो घरमा पल्लो घरमा वल्लो घरमा गए जस्तो
अब त्यो गर्दा गर्दै मेरो आफ्नै क्षमताले भ्याएसम्म मैले गरेँ खेलकुद क्षेत्रमा। कति कुराहरू उमेरको बन्देज हुन्छ होइन, प्राकृतिकले साथ दिँदैन, मान्छे जतिसुकै हुँ गरेर हान्ने गोरु जस्तो गरेर हिँडे पनि जोतेर आइसक्यो त लथराको परिहाल्छ।
हो। बेलुका जोतेर आइसकेपछि
त्यो भएको हुनाले अब मेरो सबैभन्दा ठुलो इच्छा चाहना चाहिँ हजुरको युएफसी फाइट लड्ने थियो क्या। मैले त्यो सकिनँ, म एक्लो थिएँ होइन, टेक्निकल कुराहरू थाहा थिएन।
एक्लै हुन्थ्यो।
मलाई अमेरिकाबाट कुनै क्लबले इन्भाइट गरे हो, मलाई अमेरिकन एम्बेसीले भिसा दिएन।
ए त्यस्तो है,
त्यतिखेर म 22-23 वर्षको थिएँ होला।
अब त म युएफसी
त्यो एजको बेलामा भिसा दिएन है,
भिसा दिएन, म अब त मेरो उमेरले दिन्न होइन, विभिन्न व्यावहारिक कुराले दिन्न होइन, प्राकृतिक अनुसार चल्नुपर्ने हुन्छ, मलाई प्राकृतिकले साथ दिन्न भन्न खोजेँ।
व्यवहारिक कुराहरूले।
अब उमेर सबै कुरो भइसक्यो नि, अनि त्यो भएको हुनाले अब सक्दिनँ, त्यही भएर खेल्न पनि चाहन्न होइन,
अब त एउटा मार्गदर्शक, एउटा चाहिँ शिक्षक प्रशिक्षक भएर रहन चेन्ज भइसकेको छ
सक्दैन। जेनेरेसन चेन्ज छ होइन। अब त्यो भएको हुनाले चाहिँ म चाहिँ त्यतिखेर मलाई एउटा अमेरिकन एम्बेसीले भिसा दिएको भए नेपालबाट पहिलोपटक युएफसी फाइटर नमराज भण्डारी हुन्थ्यो,
हुन्थ्यो। त्यो चाहिँ पाएको एउटा अपर्च्युनिटी ढोका खोलिएन, त्यो ढोका खोलिएन त्यो चाहिँ सिधै।
पाइनँ मेरो भिसा नपाएपछि भिसा पाइएन।
अब
भिसा अब उहाँहरूले किन दिनु भएन, सायद अरू नेपालीहरूले गर्दा दिनु भएन होला।
हो त्यो केही होला, खेलाडीहरू त्यसरी पलायन हुन्छन् विभिन्न,
अब पलायन होइदिने अनि फटा गरिदिने होइन, त्यसपछिबाट यहाँ एउटा कुरा गरेर जाने उहाँ अर्कै गरिदिने होइन, अब क्राइमहरू गरिदिने, यस्तो भइसकेपछि मलाई भिसा नदिएपछि बाहिर निस्केर म रोएँ, किनभने मेरो अन्तिम लक्ष्य र बाटो डेस्टिनेसन थियो, त्यो गन्तव्यमा मेरो ब्लक भयो, म जान पाइनँ, सकिनँ, ठिकै छ भने।
उहाँ गएर अर्को कुरा गरिदिने, आफ्नो डेस्टिनेसन हुन्छ नि त, कुन हुन्छ
अब अहिले विभिन्न नेपालको खेलाडीहरू युएफसीमा सहभागी हुनुभएको छ। मलाई त्यो छाती फुलेर जिउ फुलेर आउँछ के, जस्तै रविन्द्र दत्त है,
त्यहाँ किन हजुर
यति खुसी लाग्छ कि होइन, त्यो खुसीको व्यक्तै छैन कि, किनभने म त्यहाँ जान खोजेको हो होइन, मलाई त्यतिखेर अब सपोर्ट त्यति थिएन, हजुरको चाहिँ म टेक्निकल कुराहरू मैले बुझ्दैन थिएँ, अब सामाजिक सञ्जाल पनि कम थियो होइन, धेरै कम थियो होइन।
व्यक्त गर्न सक्दैन, कमजोरी थियौँ हामी होइन, कम थियो सामाजिक सञ्जालहरू, सुझाव सल्लाह पनि कमैबाट पाइन्थ्यो।
अब अहिले 48 वर्ष पुगेँ म, 22-23 वर्षको उमेरमा भनेपछि केही धेरै वर्ष अगाडि कुरा हो नि।
अन्त कति फरक छ, धेरै वर्ष अगाडिको,
अनि नेपालको कुनै कुनै फाइटरहरू चाहिँ हजुरको सामाजिक सञ्जालमा देख्दाखेरि अनि त्यो एकदम खुसी लाग्छ मलाई, म आफै हो यो, मैले खेले हो, मैले यही म सोचेर नै मैले चित्त बुझाउनु पर्छ भनेर
25 वर्ष अगाडिको कुरा। ए मेरो चाहिँ त्यहाँ गएको म पनि त्यो हुन्थेँ त्यो भनेको अनि डेफिनेटली हुन्छ त्यो चाहिँ
हुन्थ्यो नि होइन। अब अहिले विभिन्न खेलाडीहरू खोइ त, अब अहिले विभिन्न खेलाडीहरू उहाँ रविन्द्र दत्त युएफसीमा सहभागी हुँदै होइन, अरू खेलाडीहरू पनि विभिन्न जापानमा विभिन्न विदेशमा गएर खतरा खतरा गेम लडिरहनु भएको छ। खोइ त सरकारले यो गर्दैन त्यो गर्दैन भनेर भन्नुभएको देखिदिनु त म त।
देखिँदैन त है,
जो यहाँ केही काम छैन, जो के पनि काम नगर्ने अनि दलको जुलुसमा चाहिँ सामेल हुने अनि यसो एक दुई किक हान्ने अनि दलले चाहिँ खटाएको भरमा चाहिँ उफ्रिनेहरूलाई चाहिँ राज्यले यो गरेन मलाई त्यो गरेन, यसो गर्नुपर्ने उसो गर्नुपर्ने,
सामेल हो नि, उफ्रिने हो। मैले यो एकजना नेताको यति वर्षपछि लाएर हिँडेँ, उसले मलाई केही गर्दैन, फलानालाई चाहिँ गरिदियो, मलाई चाहिँ गर्दैन गर्दैन भने
केही गरेन, यो सबै दोष मलाई गर्दैन भनेर यो फलानालाई गरिदियो फलानाले गर्दैन भन्ने कुरामा चाहिँ यस्तो छ कि मैले यदि म फटा छु, म ठिक छैन, मेरो सोच विचार हरेक कुरा नेगेटिभ छ, नराम्रो छ भने मैले बौद्धिक विद्वान र बहुत राम्रो मान्छेसँग सङ्गत गरेँ भने पनि मैले त्यहाँबाट पाउने नराम्रो नै हो, किनभने मेरो कर्म अनुसार फल गर्ने हो, पाउने हो मैले।
नेगेटिभ छ भने नराम्रै पाइन्छ। त्यो नराम्रोकै खोजी गरेर हिँडिन्छ त, अनि राम्रो चिज पाइँदै पाइँदैन।
हो, त्यो राम्रो मान्छेबाट पनि मैले नराम्रो पाउँछु। अब अर्को कुरो, म बहुत राम्रो छु, म कसैलाई नेगेटिभ सोध्दिनँ, सबैलाई समान सोध्छु, सबैलाई राम्रो गर्छु होइन, पोजिटिभ मसँग सोच छ, सकारात्मक विचार छ, राम्रो काम गर्न खोज्छु भन्यो भने मेरो डाँकासँग सङ्गत भयो भने त्यहाँबाट पाउने मैले राम्रो नै हो,
सोध्छु पोजिटिभ, उसका पोजिटिभ पक्षहरू मात्रै आफूले सानो कर्मको फल हो नि त त्यो त, एकदम सही कुरा।
किनभने मेरो कर्मको फल हो नि त त्यो होइन। त्यो भएको हुनाले केही भएन, राज्यले केही गरेन, म फलानुसँग सङ्गत गरेको थिएँ, फलानले मलाई डुबाइदियो, फलानले यस्तो गर्यो, नत्र म कहाँ पुग्थेँ होइन, कति ठुलो मान्छे हुन्थेँ, कति धनी हुन्थेँ होइन
धनी हुन्थे, मसँग आज यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, भौतिक साधन हुन्थ्यो,
भनेर यो कुरा गर्ने मान्छेको कुरा चाहिँ सुन्ने हो। यो कान चाहिँ सुन्नको लागि बनाइदियो हो, सुन्ने, त्यस्तासँग कुरा गर्नुभन्दा नगर्नु राम्रो हुन्छ भनेर चुप लाएर बस्नु, त्यही हो।
नगर्नु पऱ्यो, आफ्नो बाटो तताए हिँड्यो। अब तपाईँ धेरै देश घुम्नुभयो, जस्तै अब कुन चाहिँ देशमा, जस्तै अब भारतमा
हजुर,
चाहिँ राज्यले सबै खेलकुदलाई त हेर्छ, तर विशेष गरी क्रिकेटलाई बढी ध्यान दिन्छ भारतले, पाकिस्तानले पनि होइन।
हो,
त्यस्तै अन्य देशहरूमा कुन अरू देशमा नि अब मानौँ न, अब जस्तै तपाईँ आफैले घुमेका देशहरूमा क्रिकेटभन्दा अरू चाहिँ विधाका गेमहरूलाई चाहिँ प्राथमिकता राखेको देश कुन हो र त्यो चाहिँ कुन चाहिँ गेमलाई बढी प्राथमिकता राखेको छ?
अरू देशमा पनि छ। यस्तो छ, मैले तपाईँको कुरालाई चाहिँ कसरी जवाफ दिन्छु भने, जस्तो मेरो विधा मोइथाई हो नि त, मलाई क्रिकेटको त्यति थाहा नै हुँदैन कि मोइथाई कहाँ गेम भइरहेछ, कुन खेलाडीले मेडल जित्यो, को खेलाडी बाहिर गयो, कसले कसरी हार्यो, कसको के मिस्टेक भयो होइन, कस्तो हुँदैछ यसको गतिविधि भन्ने कुरा चाहिँ मलाई बढी थाहा हुन्छ
मुइथाई स्योर, एकदम।
अरूभन्दा, नर्मल मान्छेभन्दा मलाई बढी थाहा नै हुन्छ, ग्यारेन्टी छ हो।
अनि हुनैपर्छ, ज्ञान छ नै त, हुनैपर्छ।
अब यसमा क्रिकेटको खेलाडीलाई जोड्नु, मोइथाई उसलाई के थाहा?
थाहा छैन, यो पनि एउटा गेम हो भन्छ, उसले भन्छ फाइट, स्वाभाविक सोच।
थाहा छैन नि। गेम हो, फाइट हो भन्ने सोध्छ। अब क्रिकेट मात्रै हेर्ने मान्छेलाई क्रिकेटको मात्रै थाहा हुन्छ क्या, अनि क्रिकेट फलानु ठाउँ भइरहेछ, ऊ भइरहेछ, ऊ भइरहेछ। राज्यले त आफ्नो राज्यलाई चाहिँ जुन खेलले चाहिँ बढी चर्चा लिन्छ, जसले बढी देशको नाम चर्चामा लान्छ, त्यसलाई त प्राथमिकता दिने त हो नि।
त्यसैलाई प्रथा
अब क्रिकेट भनेको सबै देशमा छ, छन त अब सबै मार्सल आर्ट सबै देशमा आफ्नो कन्ट्रीमा छ होइन।
सबै देशमा छ।
अब क्रिकेटको आयोजना हुन्छ, उनीहरूको चाहिँ त्यही अनुसारको टिम छ होइन, उनीहरूले त्यही अनुसार वर्ल्ड ग्लोबलाइजलाई चाहिँ कन्भिन्स गराउन सक्छ। अनि त्यो भएको हुनाले अलि हाई लेभल हाई स्टेडियममा चाहिँ गेम भएको भएर चाहिँ अलिकति क्रिकेट क्रिकेट भन्ने भयो होइन। नत्र युएफसी जस्तो, एमएमए जस्तो, मोइथाई जस्तो यसलाई पनि एउटा चाहिँ अगाडि लाने हो भने त यो पनि त त्यही अनुसारले अगाडि बढ्न सक्छ भन्ने कुरा मेरो होइन।
लाने भने सही कुरा हो, प्राथमिक फुटबल कुरा
जस्तो फुटबल होइन, सबैको आफ्नो ठाउँमा चर्चा छ, तर चर्चा छ बराबर भन्दा पनि तल माथि त भइहाल्छ नि, कसको बढी आयोजना भइरहन्छ, कुनमा धनराशि बढी छ होइन।
धनराशि बढी कहाँ छ त्यो छैन,
खेलाडी त हजुरको धनराशि जहाँ छ नि त्यहीँ झुम्मिने हो नि त, त्यहीँ झुम्मिन्छ, त्यही खेलमा झुम्मिन्छ
त्यहीँ झुमिन्छ नि त होइन। तपाईँ यत्रो गेम गर्दै गर्दै आउँदै आउँदा रेस्लिङमा पनि तपाईँको उपस्थिति एकदम राम्रो भयो।
हो। मैले हजुरलाई
अहिले 12-15, मैले अस्ति त्यो एउटा भिडियो हेरेको थिएँ, लगभग 15-20 हजारको बिचमा तपाईँ गेम खेलिरहनु भएको
त्यही त मैले अहिले हजुरलाई फर्स्टमा भनेको थिएँ नि, यदि मैले मार्सल आर्टमा लागेर हिँडेँ र यसैमा जीवन बित्यो मेरो होइन, पढ्न त्यति सकिनँ मैले होइन, साइन गर्न सक्छु, इङ्ग्लिस पढ्न सक्छु, नेपाली अक्षर
बित्यो होइन। बुझ्छु, बोल्न जानेछु,
बोल्न जानेको छु, मेरो जतिको राइटिङ कसैको राम्रो छैन भन्नेको अगाडि पनि म कसको राम्रो भनेर कम्पिटिसन गर्न सक्छु
सक्छु।
होइन। अघि हजुरले फर्स्टमा भन्नुभएको थियो नि, त्यही भएर मैले भने पढाइ पढ्न चाहिँ मैले त्यति सकिनँ, अगाडि जान सकिनँ, जति उज्यालो चाहिने थियो त्योभन्दा अलिक कम पाएँ होला। जीवनभर मार्सल आर्टमा बिताएँ नि त मैले, त्यही भएर मार्सल आर्टको तेब्बर पिएचडी गरिसकेँ क्या मैले। रेस्लिङ गरिसकेपछि तेब्बर पिएचडी भनेको कारण चाहिँ मेरो बाँकी त्यो थियो, म हेर्न चाहन्थेँ डङ डङ हाने हुन्छ, उचाले हुन्छ, पछारे हुन्छ, के हो यो, अरू सबै बुझेँ होइन, अरू सबै बुझेँ।
ओहो, त्यो गरेको त्यो थियो। अनि यो भित्री के छ भने
अब रेस्लिङ चाहिँ के हो भने त रेस्लिङ पनि खेलेर हेर्नु पऱ्यो, मेरो जीवन यो पृथ्वीमा रहन्जेल भनेर। अनि मैले रेस्लिङ खेल्न थालेको, धेरै गेम खेलिसकेँ मैले, 12-15वटा गेम खेलिसकेँ, रमाइलो लाग्यो मलाई, मजा लाग्यो।
त्यहाँ पनि एकदमै कला चाहिँ प्रस्तुत गर्ने एउटा चाहिँ फलो हो त्यो चाहिँ।
त्यो यस्तो हुन्छ, मार चाहिँ खानै पर्छ, हेर्नुहोस् मार खानुपर्छ।
मार चाहिँ खानु होइन त, त्यो पिटेको त पञ्चहरू भने
जस्तो तपाईँ र म रिङमा खेल्यो भने तपाईँले मलाई गालामा प्याङ हान्नुहुन्छ, मसँग सहन सक्ने क्षमता त हुनु पऱ्यो नि होइन।
कति छ हुनु पर्यो, तयार हुनु पर्यो,
अब फेरि तपाईँ खाना पनि तयार हुनु पऱ्यो। तपाईँले पहिला मलाई हान्नुभयो, हानिसकेपछि मलाई दुख्छ, म त अब मैले पनि हान्ने पालो आउँदैछ भने त सोच्नु पऱ्यो नि। अब तपाईँ एनर्जी निकाल्नु पऱ्यो, हजुरलाई पनि हान्नु पऱ्यो, हान्ने चाहिँ सिस्टम हुन्छ
एनर्जी निकाल्नु पर्यो, त्यो चाहिँ अब एनर्जी निकाल्नु। अनि त्यो मिलेर खेल्छन् गेम भन्छ कि त्यो रेस्लिङ चाहिँ।
होइन। यस्तो छ, अब हुन त त्रिशुली खोलामा गाडी एक्सिडेन्ट भएर एउटा मान्छे मऱ्यो भने कलङ्की आइपुग्दाखेरि 19 जना पुग्छ अरे क्या होइन।
19 जना हो,
भन्न खोजे, जोड्न खोजे चाहिँ कहाँ भन्दाखेरि मान्छेले आफ्नो तरिकाले कुरा गरेर आउँछ होइन।
व्याख्या गरिरहन्छ,
जो मान्छे त्यही फिल्डमा हिँड्ने मान्छे चाहिँ के हो भनेर उसले कसैलाई बुझाउन सक्दैन, उसँग कसैले बुझ्न आउँदैन। अनि जो मान्छे चाहिँ बाहिर बाहिर चारेर हिँडेर उसलाई आफ्नो मत के हुन्छ नि एउटा आफै सोचेर कुरा गर्ने के, अनि त्यस्ता मान्छेले चाहिँ यस्ता कुरा गर्छन्।
सोचेको
म हजुरलाई रेस्लिङको विषयमा भनिदिन्छु। रेस्लिङमा
यो दर्शकले एकदम राम्रो स्पष्ट बुझिने तरिकाले कि
हो भनिदिन्छु म, मैले सबै मार्सल आर्ट खेलेँ नेपालमा भएको होइन, सबै खेलिसकेपछि यो रेस्लिङ चाहिँ के रहेछ भनेर म रेस्लिङ खेल्न गएँ। रेस्लिङ खेल्न जाँदाखेरि म एक महिना ट्रेनिङ गर्दाखेरि 7 रात त म आधा निन्द्रा आधा दुखाइमा सुतेको छु, रातभरि सुत्न सकेको छैन। भनेपछि हरेक
जसरी त थाइल्यान्डमा तपाईँले उ गर्नुभयो होइन, मैले भनेको जसरी थाइल्यान्डमा त्यो थाई बक्सिङको बेलामा चाहिँ त्यो उ गर्नुभयो त्यस्तै भयो चाहिँ
म खेलको चाहिँ होइन यहीँ नेपालमै भयो त्यस्तै भयो मलाई होइन। किनभने मेरो विधार छुट्टै फिदा थियो नि त, त्यहाँ त पछार्ने मात्र थियो, पछार्दाखेरि त जिउ दुख्छ होइन।
अर्को विधा डेफिनेटली
अनि त्यसपछिबाट हजुरको चाहिँ यो रेस्लिङमा चाहिँ के रहेछ बुझ्नु पऱ्यो, नबुझी भएन भनेर म आफै इन्ट्री भएँ। बाहिर बसेर बुझ्ने भनेको त फेरि उतै बाहिर बसेर कुरा गरेको हुन्छ, आफै गएर अनुभव गर्नु पऱ्यो नि त अरूलाई मैले भन्नलाई त यस्तो रहेछ रेस्लिङ भनेर होइन।
यो रहेछ रेस्लिङ।
अनि त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि हजुरको एउटा टाइम हुन्छ, जस्तो मेरो प्रतिद्वन्द्वी आयो, म खेलेँ उसँग, ऊ र हामी खेल्यौँ 15 मिनट होइन।
15 मिनट
15 मिनटमा खेल्दाखेरि म कुनै एक्सिडेन्ट भएर 15 मिनटसम्म टिकिनँ भने मैले हारेँ गयो होइन।
त्यो गयो,
15 मिनटसम्म ऊ टिकेन भने ऊ पनि गयो।
ऊ गयो,
15 मिनटमा दुवैजना टिक्यो,
ठिक, फेरि उपस्थिति भयो भने
होइन 15 मिनट टाइम थियो, 15 मिनटमा दुवैजना टिक्यो। टिकिसकेपछि त्यहाँ दर्शकले कसलाई रमाइलो दिएछ, कसको पर्फर्मेन्स राम्रो छ होइन, कसको हेल्दी ठिक छ होइन, को स्मार्ट छ, यी धेरै कुराहरूको चाहिँ लेखाजोखा हुन्छ होइन।
उसको हुटिङ उसको लुक्स के छ स्मार्ट
अब रेस्लिङ खेलेर रेस्लिङ यस्तो हो भन्ने मान्छेले ऊ चाहिँ किन खेल्दैन त क्या, फेक रहेछ यो हो त्यो हो भनेर ऊ सोध्छ भने चर्चा कमाउनु त सबैलाई हिँड्छ नि, पैसा कमाउनु चर्चा कमाउनु जन्म्या भन्छ नि त मान्छे,
होइन, हो फेरि त्यो त्यति कुरा पनि गरिरहेको हुन्छ, फेरि त्यो स्क्रिनबाट फेरि ऊ चाहिँ टाढा पनि हुँदैन, हेरिरहेको हुन्छ, फेरि त्यो स्क्रिनबाट टाढा हुन चाहँदैन, हेरिरहन्छ, कुरा गरिरहन्छ त्यसले।
सब हेरेर हुन्छ नि त होइन। होइन हरेक मार्सल आर्ट हरेक खेल क्षेत्रको सिस्टम त नियम त छुट्टै भइहाल्छ नि, हुँदैन र सबैको एउटै हुन्छ।
फरक हुन्छ, एउटै हुँदै हुँदैन,
अब हाम्रो मोइथाईमा चाहिँ जति सके पावर युज गरेर खेल्नुपर्छ, एकले अर्कालाई चाहिँ सिद्ध्याउने हिसाबले खेल्नुपर्छ,
नकआउटै हुने
नकआउट हुने हिसाबले खेल्नुपर्छ होइन। भनिसकेपछि सबै खेलको सबैको आफ्नो विधि विधान छ क्या। अनि जसले त्यो यो त्यो यहाँ त्यहाँ यस्तो त्यस्तो भन्ने कुरा गर्छ नि, ऊ चाहिँ त्यो खेल क्षेत्रमा लागेर शिक्षा लिएको मान्छे, खेल क्षेत्रमा बिताएको जीवनको मान्छेभन्दा बढी जान्ने हुन खोजेको हो क्या।
बढी। अनि त्यो हाम्रो यो नेपालीहरूको एउटा कमजोरी, नेपाली भने एसियनहरूको कमजोरी के छ, जे कुरा पनि जस्तै अब चाहिँ हामी ओहो मलाई कस्तो टाउको दुख्यो, कस्तो टाउको दुख्यो भने ल टाउको दुख्यो सिटामोल खान भनेर जसले नि भनिदिन्छ, उसको अधिकार छैन होइन नि त, उसले त सिटामोल खा भन्ने कि
भन्छ प्लिज भन्नु। हो के छ उसको रोग होइन?
उसको रोग के कारणले टाउको दुखेको छ अनि सिटामोल खा भनिदिन्छ, उसले सही तरिकाले। अर्कोले के भन्छ, सिटामोलभन्दा राम्रो त आयुर्वेदिक औषधि छ नि, यो के न के के गर्यो भने के भन्छ। हाम्रो अलिक कल्चर पनि होला त्यो कुरा चाहिँ
सल्लाह बिनाको ज्ञान पाइने देश अथवा देश नभनौँ, अरू पनि देश होला, नेपाल हो।
छन् त्यस्ता देशहरूतिर। नेपाल एउटा हामी भोगिरहेको छ त्यो कुराहरू।
यति धेरै मान्छे बोल्न चाहन्छ कि होइन, कि उसलाई यो फिलै हुँदैन, उसले यो सोचेको हुँदैन कि मैले बोलिरहेको कुराले मैले यति धेरै बोलिसकेँ, उसलाई बोर लागेको छ कि समस्या पो आएको छ कि भनेर बुझ्दै बुझ्दैन।
मैले बोलेको न नेताले बुझ्छ,
न हिजो त्यो नेताले बुझ्यो, न तपाईँ हाम्रो वरिपरि भएका साथीभाइ अग्रज यताउति हेर्नुपर्छ, बोल्नुपर्छ। उसले कहिले सोच्दैन यसको नि मुख छ, यसले पनि बोल्छ, मसँग कुरा त गर्नु यो पनि चाहला, त्यही भएर दोहोरो बात हुनुपर्छ हामीसँग भने सोध्दैन। यहाँ दिनभरि बस्दिनुहोस् होइन, एक्लै फरालेर बसिरहेको हुन्छ कि।
सोच्दैन,
अनि म दङ्ग पर्छु, कस्तो टाइपको मान्छे होला यो। हामी पनि मान्छे हो, हामी पनि अलिअलि बोल्छौँ, कुरा गर्छौँ, अनि एक्लै बोलेर अनि हुन्छ त्यस्तो हुन्छ
बोलिरहेछ बोलिरहेछ हुँदैन।
हो। यो चाहिँ यस्ता मान्छेहरूको अगाडि पऱ्यो भने चाहिँ म दङ्ग पर्छु कि के भने होला। ठिक छ, उसको विधामा उसले बोलिरहेको छ, कुनै विषयवस्तु अन्तर्गत हुनसक्छ, त्यो भयो भने ठिक छ, सुन्ने हो होइन।
ठिक छ, ऊ यदि त्यो विधामा विज्ञ छ भने उसको कुरा त सुन्नु पर्यो, हाम्रो त के सुन्नुपर्ने हुन्छ नि त।
तर ग्लोबलाइज कुरा गर्दा त यार हाम्रो पनि त केही कुरा हुन्छ नि यार। अनि ऊ दिएको त्यही दिएको त्यही दिएको त्यही गरेर हुन्छ। उसले 100वटा शब्द बोल्दा दुईवटा शब्द त उसँग भएका मान्छेले बोल्न पाउनु पऱ्यो नि यार।
जस्तै अहिले एउटा सिस्टम पनि आएको छ नि, यो राजनीतिक कुरा त फेरि जोड्नै मन लाग्छ कि जोडिन्छ जहाँसुकै जोडिन्छ।
भन्नुहोस् त, जहाँ पनि जोडिन्छ, मेरो घर, चुलो, परिवार, गाउँ, समाज, नगरपालिका, यो संसार राजनीति छुन्छ नि, राजनीति छुन्छ।
हामीले यस्ता नेताहरू चाहिँ, यस्ता नेताहरू नै हामी भोग्यौँ कि 2 घन्टा 3 घन्टासम्म स्पिच दिइराख्ने नेता है। हामीले फेरि के भन्यो भने वाह कति बोल्न सक्यो, वाह 2 घन्टा बोल्नु हाम्रो नेताले भनेर हामी ताली बजाच्छौँ बजाच्छौँ बजाच्छौँ।
आहा,
तर होइन रहेछ नि त। अहिले जस्तै प्रधानमन्त्री अहिले चाहिँ अहिले सबै चुनावभरि बोल्दाखेरि कति घन्टा मात्रै बोलेको रेकर्डदेखि 1 घन्टा पनि त्यो पुगेको छैन होइन, घन्टा पनि पुगेको छैन।
हो, हेर्नुहोस्, घन्टा होइन, घन्टा नि पुगेको छैन, पुगेको छैन, घन्टा नि पुगेको छैन। हजुरको मान्छेले भन्छ क्या, मान्छेलाई म धेरै आफूले पनि केही अध्ययन गर्छु, यसो सोच्छु, जो मान्छे कमजोर छ, जो मान्छेले भनौँ न आफू केही गर्न सक्दैन, उसले अरूलाई रिसाउनु हुन्न भनेर ज्ञान दिँदो रहेछ क्या।
हो
किनभने रिसायो भने त उही पड्किन्छ, उही सिद्धिने भयो नि त।
उयो पड्किन्छ।
अनि रिसाउनु हुन्न, मिठो बोल्नुपर्छ। के मिठो? मिठो बोल्ने, नराम्रो सोच राख्ने, नराम्रो व्यवहार गर्ने, सबै सत्यानाश बनाउने, अनि मिठो बोल्ने?
व्यवहार गर्ने
कस्तो मिठो बोल्ने?
कदापि स्वीकार्य हुँदैन,
बरु सत्य गर्ने, राम्रो गर्ने, नमिठो बोल्ने, अनि तितो लागोस्।
बरु तितो लागोस् परिणाम चाहिँ
तर त्यसको परिणाम के हुनु पर्यो?
राम्रो आउँछ, मिठो परिणाम आउँछ। तर मिठो बोल्ने रे मिलाएर बोल्ने रे, कस्तो मिलाएर बोल्ने भने सारेगामा पादा निशा गरेर बोल्ने, गीत गाउने हो र?
मिठो परिणाम आउँछ। किन गीत गाउने हो र?
होइन। अनि हो त्यो भएको हुनाले यी सबै प्रकारका मान्छेहरू उठबस गरिसकेपछि मान्छे चाहिँ जोगी हुन्छ भन्थ्यो नि।
लिपिबद्ध गरेर गीत गाउने हो र?
मलाई कहिले काहीँ लाग्छ म जोगी हुन्छु जस्तो लाग्छ।
त्यो फ्रस्ट्रेसन
फ्रस्ट्रेसन नै, म ह्याप्पी छु, खुसी छु, म एउटा छोरा हुँ होइन, म एउटा छोरा हुँ, मलाई चाहिने आफ्नो बाबुआमाले माया गरेकै छ होइन, धर्म संस्कृति अनुसार बाँचेको छु, आजसम्म मैले कुनै देशको कल्चरलाई फलोअप गरेर म यहाँ उहाँ गरेर हिँडेको छैन होइन।
ह्याप्पी पनि भन्न पाइयो नि त। यो एकदम प्लस पोइन्ट हो यो चाहिँ। छैन, आफ्नो आफ्नो कला संस्कृति आफ्नै त्यहीभित्र रहेर काम हिँडेछ।
भनेपछि त्यो यो यस्तो हुँदो रहेछ कि यो भन्यो त्यो भन्यो यहाँ भन्यो त्यहाँ भन्यो यस्तो भन्यो भनेर भन्दाखेरि मान्छे चाहिँ एक्लो हुँदो रहेछ कि होइन। एक्लो किन हुँदो रहेछ त भन्दाखेरि राम्रो गर्छु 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 भन्छ, के पनि गर्दैन होइन, कुरा गर्छ तेल लाएर चिप्लो धसिरहने होइन, परिणाम हेर्दा केही आउन्न, हिजोको भन्दा ओह्रालो लागेको क्रममा देखिन्छ भनिसकेपछि यस्तै रहेछ।
चिप्लो दसी दसी
कसैले केही गर्नेवाला छैन, सबले सबलाई यहाँ भ्रमित बनाएर बाहिर मुखुन्डो नक्कली भित्र असली मुखुन्डो प्रयोग गरेर नि भएको हुनाले चाहिँ अनि मलाई चाहिँ खासै मान्छेसँग बोलिहालौँ, कुरा गरिहालौँ, जान्ने सुन्ने भइहालौँ।
भइहाल्यो।
यो उमेर त मेरो नि आयो, म जान्ने सुन्ने, मैले के के जानेको छ। यहाँ 10जनाको अगाडि त 9जनाले त ए नमराजले त क्या जानेको छ, क्या बोल्छ क्या।
क्या बोल्छ,
म अब केही समयपछि हजुरको नबोल्ने व्रत लिन्छु,
जित त्यहाँ हुन्छ क्या कहिले पुग्यो कति बोल्ने।
बोलै पुगेर क्या के बोल्ने भने क्या बोलेर 40-42 वर्ष यो दलहरूले त देश हेर्नुहोस् त, यो अहिले अलिअलि अब सामाजिक सञ्जाल
त्यो अहिले उनीहरूले बोलेका कुराहरू पनि अलिक गुन्जायमान भइरहेछ नि। अहिले त हाम्रो कहिलेकाहीँ कानमा पर्छ नि त, कहिले फेसबुकबाट पर्छ, कहिले त्यो भिडियोबाट पर्छ, कहिले फेरि टक्कर खान्छ कानमा ट्याङ हान्छ नि त।
ह्याङ आउट हुने के। हिजो उनीहरूले बोल्दाखेरि प्रमाण थिएन, प्रुफ थिएन, वा भन्ने लाग्थ्यो होइन। आज प्रमाण प्रुफहरू सबै निकालिरहेको छैन। अहिले यो सामाजिक सञ्जाल फेसबुक जसको पनि भइहाल्छ, विभिन्न सामाजिक सञ्जाल जोडिएकै हुन्छ।
जसको
अनि यसो खोल्यो, सामाजिक सञ्जाल खोल्यो, त्यो आउँछ कि अब अहिले यो कसलाई समातेर ल्याएको यिनीहरू कस्तो राक्षस भने क्या, मलाई यो अचम्म लाग्छ क्या, कस्तो कति सम्पत्ति चाहियो हेर्नुहोस् त, आमामा अरबौँ अरब के गर्ने भने।
यिनीहरू त खरबौँ खरब चाहिँ
मलाई यो कुरा गर्दा नि मलाई यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ कि कस्तो राक्षसहरू भने यिनीहरू।
एउटा खेलाडीको पोइन्ट अफ भ्यूबाट विगतका राजनीतिक दलहरूलाई चाहिँ मूल्याङ्कन गर्दा छोटो रूपमा मूल्याङ्कन गर्दैन त।
अनि स्वर्गमा राक्षसहरूले राज्य गरे,
स्वर्गमा राक्षसहरूले राज्य गरे, विगतमा पिशाचहरूले राज्य गरे।
पिचासहरूले
अब हामी सुशासनको खोजीमा छौँ, भविष्य
खोजीमा छौँ। अब आजको दिनसम्म राम्रै छ अहिलेको दलमा जो सत्तामा रहेको मान्छेले। अब एक पाती गहुँ पिन्दाखेरि दुई तिनवटा घुन त पिनिन्छ नै होइन, तर विभिन्न आकार प्रकार लिएर विभिन्न ठाउँ ठाउँबाट के के गरेर आइराखेको मान्छेहरूले चाहिँ अब अहिले पनि विरोध गरिराखेको छ अहिले सत्ताको होइन।
पिनिन्छ, आइहाल्छ।
अब हाम्रो देशमा सबै कुरा भनेको अदृश्य शक्तिले चल्ने देश हो, कहाँबाट चलिरहेको छैन थाहा छैन होइन।
अदृश्य शक्ति
अदृश्य शक्ति भनेको कहाँबाट चलिरहेको छ नि थाहा छैन कि, त्यस्तो म्यानुपुलेट गरेर चलिराखेको छ।
संयन्त्र गर्छ।
हामीलाई पनि कसैले म्यानुपुलेट गरेर आएको छ। अब अहिलेको सत्तामा भएको केही मान्छेहरूलाई पनि कसैले म्यानुपुलेट गरेर आएको छ।
त्यो कुनै शक्ति छ त्यस्तो एउटा,
म्यानुपुलेटको लेभल छ क्या, तर हाई लेभलमा को छ भन्ने त कसैलाई पनि थाहा छैन नि।
कसलाई थाहा छैन। ठिक छ, यो विषयमा यो एउटा अदृश्य शक्तिको विषयमा कुनै बसाइमा फेरि गफ गरौँला।
यो संसार चलाउनु को छ त? हजुर प्लिज, हस् हस् धन्यवाद।
अहिले हामी खेलकुदमै छौँ, छोटो छ हामीसँग समय छोटो छ। नेपाली अब अहिले जुन थाई बक्सिङको भविष्य कस्तो छ नेपालमा र रेस्लिङको कस्तो भविष्य छोटो रूपमा, यसले चाहिँ नयाँ पिँढीलाई चाहिँ एउटा प्रोत्साहनको कुरा
खेलकुद क्षेत्रको भविष्य, खेलकुद क्षेत्र यो खेल यो खेल भनेर म छुट्याउन चाहन्न। म सिङ्गो खेलकुद क्षेत्रको विकास गर्न भन्ने निर्णय मान्छे।
समष्टिगत
म यो खेल राम्रो यो खेल नराम्रो मेरो भन्ने यो अवस्था छैन।
त्यो मिलेन, त्यो आवश्यक छैन।
सबै खेलकुदको विकास गर्नुपर्छ होइन। सबै खेलकुदको विकास गरेर खेलाडीहरूको जिम्मा राज्यले लिनुपर्छ। खेलाडीलाई आर्थिकदेखि लिएर सम्पन्न इज्जत मान सम्मान सबै राज्यले दिनुपर्छ र खेलाडीले पनि अनुशासित भएर खेल्नुपर्छ, हाम्रो राष्ट्रको नाम अगाडि बढाउनुपर्छ,
राज्यको लागि समर्पित भएर खेल्नुपर्छ।
त्यो हुनुपर्छ।
ओके,
यति हो मेरो कुरा।
अलिकति अगाडि हामीले एउटा बहस गरिरहेको थियौँ, छोटो एक मिनटमा हामी सब।
Please please.
मैले खेलकुदलाई बच्चैदेखि प्राथमिकतामा राखेँ, पढाइलाई मैले ध्यान दिइनँ। अब त के भइसक्यो भने एआईको जमाना आइसक्यो।
हो
एआईले के भन्छ भने तिमी एउटा विधामा दक्ष छौ भने तिम्रो पढाइसँग सम्बन्ध राख्दैन, तिम्रो दक्षताको कदर हुन्छ भनेर अहिलेको टेक्नोलोजी भन्न थाल्यो।
है हामीले छलफल गर्दा त पढ्न पाइनँ भन्ने कुराले त सकिनँ, पाइनँ होइन सकिनँ, किनभने तपाईँलाई खेलकुदले बढी ताने।
सकिनँ, पाइनँ होइन, परिवारले त मलाई पढ्दै हुन्थ्यो भनेर चाहन्थेन।
तर अहिले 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 पर्फेक्ट के भने 3वटा होइन पिएचडी, तपाईँले 5वटा पिएचडी गरेको अनुभव त सेयर गर्न सकियो, अब नयाँ पिँढीलाई सेयर गर्न सकिन्छ।
छ, खेलकुदमा छ, खेलकुदमा छ। म तपाईँसँग जाँदा जाँदा एउटा अन्तिम एउटा कुरा राख्छु। बाल्यकाल मेरो कसरी बित्नु भन्नुभयो, मैले त्यतिखेर कुरा गर्न सकिनँ, मलाई एकदम धेरै हर्ट भयो। मैले इन्टरभ्यू जाने नजाने अनजाने साथीभाइको दिने सहकर्मी साथीहरूले बोलाउनुहुन्थ्यो, गएर दिन्थेँ, तर कसैले पनि यो खालको सोध्दैन थियो कि मलाई। तर म अहिले बोल्छु, बाल्यकालको कुरा सोद्धा मलाई चाहिँ एकदम धेरै हर्ट भएको थियो कि जुन भित्र मनलाई छुन्छ नि त्यो भएको थियो।
छुन्छ
अनि मलाई के लाग्यो भने तपाईँ कतै केही कुरा अलि डिपमा जाने हो कि जस्तो फिल पनि भयो, गाह्रो भएको थियो। अब त्यस्तो खालको कुरा चाहिँ मलाई सोधिदिनु भएन, मैले त त्यो भन्न सक्दिनँ नि त म, होइन?
गाह्रो
एउटा भाँडो छ, त्यो भाँडोभित्र के के हालेको छ भनेर सोध्नुभयो।
के हाले के छ त्यो?
मेरो बाल्यकालमा त म त भनौँ न, म त दुनियाँथरी गरेन त्यो भन्यो भने होइन। अहिले एउटा ट्रेन चाहिँ के चलाएको छ भने रुनी, अनि त्यसबाट के के गर्ने छ होइन।
होइन होइन, त्यस्तो राम्रो होइन।
मेरो यथार्थ रियालिटी कुरो, म कुनै समय कुनै दिन कुनै ठाउँमा बाहिर बाल्यकालको कुरा गर्ने हो भने न मसँग बस्ने मान्छे सुनेर बस्न सक्छ, न भन्ने मान्छे भनेर बस्न सक्छ। यो यथार्थ हो। त्यही भएर तपाईँले मलाई भन्दाखेरि त मैले आँसु थामेँ, रियल कुरा गर्दा आँसु थामेँ।
होइन, मैले देखेको थिएँ, त्यो मैले टपिक्स अलिक बिस्तारै चेन्ज गरेँ। अब यो कुरालाई ब्रेक गरौँ।
हजुर ठिक छ।
अहिले विश्व फुटबलमा फुटबलमय भएको छ। ठ्याक्कै रोनाल्डो कि मेसी?
उहाँहरू त एलियन हो, एलियन हो नि होइन।
एलियन हो, दुवैजना
कहाँ अब के अरे आर्थिकदेखि लिएर बुद्धि बल, उनीहरू जन्मेको देशदेखि लिएर सबै कुरामा एलियन हो नि हाम्रो लागि त।
सबै कुराहरू भनेपछि दुवैजना एलियन हुन्।
होइन, अरू पनि हुनुहुन्छ जस्तो
छन् होइन, त्यो किन पब्लिकको बिचमा एकदम चर्चामा आएका व्यक्तित्वहरू
उहाँहरूको चाहिँ त्यो फुटबलको उसमा यात्रामा धेरै लामो यात्रा छ, धेरै लामो अनुभव छ। अरू आउनेहरू पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, गर्दै जानुहुन्छ।
कति छन्, नयाँ पिँढी छ,
अब उहाँहरू भनेको त हामीले जुन भगवान भगवान भनेर चाहिँ पूजा गर्छौँ नि, भगवान त आजसम्म देखाएको छैन नि, एउटा सिस्टम हो नि त होइन।
नयाँ छैन, सिस्टम हो।
उहाँहरू पनि मेरो लागि त्यही नै हो जस्तो।
कल्प
तर मलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ नेमार हो फेरि
नेमार
है।
नेमार
क्षमतामा सबै कुरामा चाहिँ क्रिस्टियानो रोनाल्डो, मेस्सी होइन, यस्ता एम्बापे, यस्ता यस्ता अरू राष्ट्रहरूको खेलाडी चाहिँ मैले नाम लिन सकिनँ, किनभने मलाई ब्राजिलको सपोर्टमा अनि खेलाडी मनपर्ने मलाई मेस्सी, क्रिस्टियानो रोनाल्डो होइन, एम्बापेहरू यिनीहरू मनपर्छ। तर उनीहरू सबै कुरामा एकदम उनीहरूको पब्लिक फिगर बढी भए पनि वर्ल्डमा उनीहरूलाई मन पराए पनि मन त म नै पराउँछु, तर मलाई चाहिँ नेमार मनपर्छ।
नेमार। ओके, ठिक छ। आज हाम्रो समय पनि लगभग सकिएको छ। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो चाहिँ नवराजजी एउटा व्यस्तताको साथ पनि हाम्रो स्टुडियोमा आएर समय दिनुभयो। उहाँलाई हामी सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद र उहाँको उज्जवल भविष्यको कामना गर्छौँ। धन्यवाद टक्राउँदै र यसै क्रममा केही कुराहरू छ भने एक मिनट छोटो कुराहरू राख्न सक्नुहुन्छ?
हस्, धन्यवाद।
समय केही कुराहरू त
कुरा त करिब करिब सबै गरिसकियो।
गरिसक्यौँ हामीले सबै कुराहरू
सधैँभरि सत्य गरौँ, सत्य सोचौँ, सत्य मार्ग हिँडौँ, सत्यमा लागौँ।
मार्गमा हिँडौँ।
वज्रपात असत्य कहिले हुँदैन, आफूप्रति नेगेटिभ कहिले हुँदैन। तर सधैँभरि नेगेटिभ सोचेर नि सधैँभरि नराम्रो गर्ने, सधैँभरि नराम्रो बाटो हिँड्यो भने राम्रो कहिले पनि हुँदैन।
ठिक छ, एउटा खेलाडीबाट सत्यताको कुराहरू यसरी आउँदा एकदम मलाई पनि एकदम खुसी लाग्यो। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई सुझाव सल्लाह तपाईँहरूको आशा गरेका छौँ, तपाईँहरूबाट प्राप्त गर्छौँ भन्ने आशा पनि गरेका छौँ। र यो कार्यक्रमबाट आज म कार्यक्रम विवेचनाबाट कार्यक्रम प्रस्तोता विमल पौडेल पनि बिदा माग्छु। हस्त नमस्कार।